यति है। हेलो, नमस्ते सबैजनालाई। सो आज चाहिँ हाम्रो नयाँ एपिसोड, पोडकास्टको एपिसोड आज चाहिँ रिलिज भन्दा नि आज चाहिँ सुट गरिरहेको छौँ र यति बेला चाहिँ मसँग एकजना गेस्ट हुनुहुन्छ। सो उहाँको नाम हुनुहुन्छ सौगात रेग्मी। सो उहाँलाई चाहिँ welcome छ मेरो पोडकास्ट च्यानलमा।
नमस्कार, मेरो नाम सौगात रेग्मी। सरी, आज पहिलो एपिसोड हाम्रो प्रेम तामाङ सरको पोडकास्टको र धन्यवाद उहाँलाई।
धेरै धन्यवाद हाम्रो सौगातजीलाई मेरो पोडकास्ट च्यानलमा आएर मलाई साथ दिनुभएकोमा। यसै गरी तपाईँहरू सबैजनाले पनि साथ दिनुहोला। र अहिले यो चाहिँ हाम्रो पोडकास्टको एपिसोड 1 हो। यसरी सिरियल बाई सिरियल बन्दै जानेछ। मनभित्र हाम्रो बसिरहेको कुराहरूलाई हामीले बाहिर पोख्न सकिन्छ। हाम्रो यो भिडियो मार्फत, यो च्यानल मार्फत हामीले सन्देश पुर्याउन सकिन्छ। यहीबाट फर्स्ट टाइम यो पोडकास्ट च्यानल खोल्न लागेर बसिरहेको होइन, त्यसलाई हामीले बाहिर निकाल्नको लागि सो मैले चाहिँ यो एउटा माध्यम बनाएको छु। र यसमा चाहिँ म एक्लैले केही हुँदैन, यसमा चाहिँ हामी सबै, तपाईँ हाम्रो सबै साथ चाहिन्छ, साथ, माया, सपोर्ट सबै चाहिन्छ। र यसको लागि फेरि पनि मैले हाम्रो रेग्मी सरलाई चाहिँ केही कुराहरू राख्नको लागि भनिदिनु होला भन्न चाहन्छु। सौगातजी, तपाईँको वैदेशिक यात्रा कति वर्षदेखि सुरुवात भयो र अब कति वर्षसम्म कन्टिन्यू चलिरहन्छ, अथवा तपाईँको घरको स्थिति कस्तो छ र अहिले हाम्रो देश नेपालमा पनि होइन एकदम अब राजनीतिहरूले गर्दाखेरि सबैजना युवा युवतीहरू विदेश आउन बाध्य भएको छ, के तपाईँ त्यसमध्ये भित्र पर्नुहुन्छ या तपाईँ आफ्नो रहरले चाहिँ खाडीमुलो आउनुभएको?
म विदेश आउनुको कारण चाहिँ, मुख्य कारण चाहिँ अब फ्यामिली, मिडल क्लास फ्यामिलीमा जन्मेको जेठो बाटो छोरा है, जिम्मेवारी वहन गर्दै केही साथ सपोर्ट बाको लागि, आमाको लागि त्यही इच्छाले हो। कसैलाई पनि आफ्नो फ्यामिली छोडेर विदेश आउनु जरुरी त कसैलाई पनि लाग्दैन। केही आफ्नै देशमा केही गर्छु र नेपालको परिस्थिति, पोलिटिसियन, यो चिजहरूले गर्दा पनि नेपाली, म्याक्सिमम् नेपालीहरू विदेशिनु परेको हो। र कुरा रह्यो कति वर्षदेखि भन्नुपर्दा मेरो धेरै त भएको छैन, तर मभन्दा धेरै अगाडिदेखिबाट नेपालीहरू आउने जाने भइरहेको छ। अब खाडीमा त बेच्ने बेचिरहेका छन् होइन, अब म पनि बेचिएँ भनौँ। नेपालको युवा, एउटा युवा नेपालमा केही गर्न सक्थ्यो होला, तर पोलिटिसियनको कारणले गर्दाखेरि चाहिँ नेपालमा त्यस्तो वातावरण मिल्दैन। मिडल क्लास फ्यामिलीमा जन्मेपछि त्यो पोसिबल पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ म वैदेशिक रोजगारमा आउनु पर्यो।
जस्तै हाम्रो सौगातजीले भने जस्तै अहिले हाम्रो हालचाल नेपालमा एकदमै राजनीतिहरूले गर्दाखेरि चाहिँ युवा युवतीहरू, धेरै युवा युवतीहरू चाहिँ देश विदेश आउन परेको छ र सबैको यही हो होइन, हामी अब आफ्नै देश नेपालमा केही गरी खाऊँ भन्ने हुन्छ, तर त्यो असम्भव छ। र हाम्रो सौगात सरले भने जस्तै अब तपाईँको अब के छ त, अब कति वर्ष हामीले यो अब वैदेशिक जीवन चाहिँ हामीले अब के सधैँभरि हामीले भोगिरहनु पर्ने हो कि होइन, तपाईँको अब के छ त त्यो, अब कति वर्षको प्लानिङ छ चाहिँ यहाँ बसेर अब फेरि हुन्छ नि घर गएपछि, अब तपाईँको अभियसली बिहे त भएको छैन होइन, सो बिहे गर्ने प्लानिङहरू होला अथवा केही बिजनेस?
विदेश आएको चाहिँ लगभग 2-2.5 वर्ष भयो। अब सधैँभरि विदेश बसेर पनि हुँदैन, नेपालमै केही गरौँ, आफूले रोजगार प्लस आफू बाहेक कोहीलाई रोजगार दिउँ भन्ने, सिर्जना गरौँ भन्ने कुरा हो है। अब बिहे भन्ने कुरा त अब गरौँला बिस्तारै, उमेर छ होइन। अब हुन त उमेर छ भनेर आजभोलि बिहे गर्नु जरुरी भन्दा पनि आफू खुसी र खुसी हुनु चाहिँ जरुरी लाग्छ क्या। अब सबै चिज भनेको आजभोलि सबै नेपालमा चल्ने भनेको पैसा, money is everything, money भएपछि सबै चिज हुन्छ भने जस्तै पैसा भए त सब चिज छ क्या। नेपाल, अब नेपालै फर्किने, केही न केही गर्ने भन्ने मात्रै छ, अरू केही छैन त्यस्तो।
तपाईँ पनि रोजगारीको सिलसिलामा वैदेशिक यात्रा सुरुवात गर्दै अहिले तपाईँ लगभग 2 वर्ष पुग्नुभयो र म पनि त्यसरी नै आएको हो। अनि के छ भने हाम्रो यहाँ वैदेशिक यात्रामा चाहिँ हामी आइसकेपछि हाम्रो कतिपय दिदीबहिनी दाजुभाइहरूले चाहिँ अब खासै सेभिङ गर्दैन र प्लस हाम्रो चाहिँ के हुन्छ भने सेलरी नै अलिक कम्ती हुन्छ होइन, हाम्रो अब यो सेलरीले अलिकति खासै पुग्दैन, तैपनि त्यो अनुसार सेभिङ नगरेको कारणले चाहिँ हामी 2-3 वर्ष, 4-5 वर्ष बसेर चाहिँ घर फर्किँदा जस्ताको त्यस्तै हुन्छ होइन, रित्तो हात भइरहेको। केही प्लानिङहरू छ कि अब यतै?
अब सेभिङको कुरा कस्तो रह्यो भनेपछि सेभिङ चाहिँ मैले अब दुई ठाउँमा गरेको छु। स्यालेरीको 20% सेभिङ गर्छु, दुई ठाउँमा गर्छु। एउटा चाहिँ तत्काल तुरुन्तै अब कुनै समस्याहरू आयो भने निकाल्नु पर्ने तरिकाले गर्छु भने, एउटा चाहिँ लङ टर्म पछिको लागि भनेर गर्दैछु। बाँकी त यस्तै हो, अब सेभिङ त्यही अनुसारको हुन्छ। अब 20%ले अब धेरै नभए पनि अब आफू बसुन्जेललाई पछिको केही गर्छु भन्ने चाहिँ आश आउने टाइपले तरिकाले गर्दैछु।
सो सबैको कथा व्यथा यो एउटै हो र तपाईँले भनेको कुराहरू पनि एकदम सही छ। र तपाईँलाई चाहिँ म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँ मेरो पोडकास्ट फर्स्ट एपिसोडमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
र सो यसै गरी दर्शकवृन्द, यसै गरी हाम्रो मनभित्र गुम्जेर बसिएको पीडाहरू, दुःखहरूलाई हामीले यसरी बाहिर निकाल्नको लागि चाहिँ तपाईँ हाम्रो सबैजनाको साथ चाहिन्छ। र अहिले चाहिँ यो मैले एकदम हाम्रो सौगात सरलाई चाहिँ मेरो फर्स्ट एपिसोडमा बोलाएर इन्टरभ्यू हल्का लिए जस्तो भइहालेँ। र यसै गरी तपाईँहरू पनि यदि आउनु इच्छा चाहनुहुन्छ भने तपाईँहरूको पनि पालो आउनेछ। र तपाईँहरू आउनुभन्दा पहिला मेरो कन्ट्याक्ट नम्बर, मेरो युट्युबमा गएर राइजिङ स्टार भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।